नमस्कार। टर्किस एयरलाइन्सको विमान फागुन 20 गते बुधबार बिहान धावन मार्गमा दुर्घटनामा परेपछि अन्तर्राष्ट्रिय उडानको क्षेत्रमा जुन किसिमको सिनारियो देखियो, यसले धेरैवटा बहस जन्माएको छ। एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बेइज्जत भयो भन्ने ठूलो छाता आरोप त छँदैछ। यसभित्र हामी त्यस्ता दुर्घटनालाई व्यवस्थापन गर्न कतिको सक्षम छौँ र त्यो दुर्घटनाले अर्को के कुरा सिकाएको छ भने हामी कहाँ एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल हुँदा कति समस्या परेको छ र त्यसलाई म्यानेज गर्नको लागि शनिबार बेलुका 7 बजेबाट जब विमानस्थल पूर्ववत रूपमा सञ्चालनमा आयो, आजसम्म हम्मे हम्मे परिरहेको छ व्यवस्थापन गर्नको लागि। यो पृष्ठभूमिमा हामीले अन्तर्राष्ट्रिय विमानस्थल उपत्यका बाहिर पनि चाहिन्छ भनेर धेरै कुरा गरेका छौँ। पोखरामा, भैरवामा, बाराको निजगढमा यस्ता किसिमका कुराहरू भएका, कामहरू सुरु भएका पनि छन्, तर साह्रै सुस्त छन्। आजको सरोकारमा हामी तपाईसँग प्रत्यक्ष सरोकार राख्ने विषय टर्किस एयरलाइन्सको दुर्घटना र यसले सिकाएको पाठका बारेमा कुरा गर्दैछौँ भने हामी अर्को विमानस्थल निर्माणको बारेमा पनि चर्चा गर्नेछौँ। टर्किस एयरलाइन्सको विमान फागुन 20 गते बुधबार बिहान एयरपोर्टमा ल्यान्डिङ गर्दै गर्दा पाइलट र एटिसी बीचको संवाद कान्तिपुर दैनिकले स्रोतलाई उल्लेख गर्दै समाचारमा छापेको छ। कुराको सुरुवात यहाँबाट गर्न चाहन्छु। दोस्रो एप्रोचमा भट्टे डाँडातिरबाट ओर्लदै गरेको जहाजलाई एयर ट्राफिकले फेरि क्लियर टु ल्यान्ड भने। विमान थेचो इमाडोल माथिको आकाशमा आइपुग्यो। एयर ट्राफिकले धावन मार्ग देख्यौ भनी सोधे। देख्न त देखिन, तर म आइरहेको छु, अवतरणको क्रममा छु, क्याप्टेनले भने। विमान अवतरण गर्ने बेला एयर ट्राफिकले फेरि त्यही प्रश्न सोधे। क्याप्टेनले जवाफ दिए, मैले धावन मार्ग देखिन, तर अवतरणलाई निरन्तरता दिन्छु। क्याप्टेनले यसो भन्दा टावरबाट विमान प्रष्ट नदेखिएको स्रोतको दावी छ। कान्तिपुर दैनिकमा छापिएको समाचार। क्याप्टेन जीआर निरौला, क्याप्टेन के भनिरहेको छ भने मैले रनवे देखिन तर आउँदैछु। यो के हो? यो जोखिम हो, चुनौती हो, अथवा त्यो गर्नै पर्ने बाध्यात्मक कदम हो? त्यस्तो थियो भने कारण के थियो होला? किन त्यसो गरे क्याप्टेनले?
यो चाहिँ एकदम मलाई पनि अनौठो घटना लागेको छ। किनभनेदेखि हामी जुन किसिमको प्रविधियुक्त जहाज अपरेट गरिरहेको छौँ त्यो प्रविधि खालि अप्रोचको लागि मात्रै हो। यो एउटा फेज हो, यो फ्लाइङको एउटा फेज हो। जस्तो take off, climb, cruise, descent, approach, land भन्। अब ल्यान्डिङ गर्नको लागि यो एउटा फेजबाट हामी गुज्रिरहेका छौँ। यसले यो नयाँ प्रविधिले के गरिदिन्छ भनेदेखि भिजिबिलिटी अब अलिक कम भयो भने पनि हामी नजिकसम्म पनि जान सक्छौँ, अलिक तल पनि सेफेस्ट, अलि सुरक्षित तरिकाले अलिक तल पनि जान सक्छौँ र रनवे लिमिटेड भिजिबिलिटीमा रनवे देख्न सजिलो होस् भनेर यो प्रविधि प्रयोगमा आएको हो। यसले पाइलटलाई के गर्छ भनेदेखि जमिन देख्न अथवा रनवे देख्नलाई, नजिकबाट रनवे देख्नलाई सहयोग मात्रै गर्छ रनवे। तर त्यो पनि कस्तो छ भने एउटा उनीहरूको प्रोसिजर अनुसार एउटा डिसेन्ट जुन चाहिँ डिसिजन अल्टिच्युड भनौँ अथवा डिसिजन हाइट भनौँ, उनीहरूले रेडियो अल्टिमिटर युज गरेको भए डिसिजन जहाँ गएर चाहिँ उनीहरूले निर्णय गर्नु पर्थ्यो, त्यो पोइन्टमा त्यो डिस्टेन्समा रनवे देखेन भने उसले उसको यो बाध्यकारी नै हो यो कि उसले मिस्ड अप्रोचै गर्नुपर्छ र रनवे अप्रोच कन्टिन्यू गर्न मिल्दैन। तर त्यो पोइन्टमा आइसकेपछि चाहिँ र यो एटिसी र पाइलटको बिचको कम्युनिकेसनले के बताउँछ भनेदेखि ऊ कन्टिन्यू त गर्यो, अब त्यही अल्टिच्युड उसले जुन चाहिँ मिनिमम डिसेन्ट अल्टिच्युड अथवा डिसिजन हाइट नै मेन्टेन गरेर आयो भने त थ्रेसोल्ड माथि आइपुग्दा त हाई हुन्छ, अनि त्यो त ल्यान्ड गर्न त सक्दैन।
सक्दैन
उसले के गर्यो भने यहाँ अर्को कन्फ्युजिङ के छ भनेदेखि भिजिबिलिटी उसले माग्यो, के छ वेदर कस्तो छ भन्दाखेरि साउथतिर मैले सुने अनुसार, अब यो मिडियामा पनि अलिअलि आएको छ, दक्षिणतिर जताबाट उसले अप्रोच गरिराखेको छ 1 किलोमिटर, दक्षिण पूर्व साउथ इस्टतिर 1200 किलोमिटर, नर्थतिर 3 किलोमिटर।
हो।
अब यो पाइलटलाई कन्फ्युजिङ भयो। के भयो भने उसले पहिलो एकचोटि त मिस्ड अप्रोच गरेर गइसक्यो, दोस्रोचोटि आउँदाखेरि उसलाई अब टेम्पटेसन भयो।
हो
अब उत्तरतिर 3 किलोमिटर भन्ने बित्तिकै उसलाई के भने म अलि अगाडि गएँ भने त रनवे देखिहाल्छ नि, किन उत्तरतिर यो दक्षिणतिर मात्रै एकछिनपछि त म उज्यालो एरियामा आउँछु भन्ने उसले सोच्यो। त्यो हिसाबले गर्दा ऊ तल तल झऱ्यो, तल झर्दै अब कति तल झऱ्यो कि अब यो त म ल्यान्डिङै मान्दिनँ, यहाँ त ल्यान्डिङ is missing सबै।
भनेको कस्तो?
त्यो ल्यान्डिङ पाइलटले जानेर ल्यान्डिङ गरेकै होइन, त्यो भयो अटोमेटिकली भयो, भइहाल्यो, हानेपछि ल्यान्डिङ भयो। ल्यान्डिङ गरेको भए त रनवेमा जान्छ, गुडेर जान्छ नि त। रनवेमा अब त्यहाँ बसेका प्यासेन्जरहरूको अनुभव मैले दुई चारजना प्यासेन्जरको पढेँ, सुने, कसैसँग अन्तर्क्रिया पनि गरेँ। त्यो नर्मल ल्यान्डिङ जो चाहिँ यात्रा गरिरहन्छ हवाईजहाजमा, उनीहरूलाई त थाहा छ नि ल्यान्डिङमा अब सबै ल्यान्डिङ किसिङ ल्यान्डिङै हुन्छ भन्ने छैन, कहिलेकाहीँ त पोजिटिभ ल्यान्डिङ हुन्छ। पोजिटिभ ल्यान्डिङ हुँदाखेरि जुन किसिमको फिल हुन्छ त्योभन्दा 20 टाइम बेसी त्यो इम्प्याक्ट परेको थियो ल्यान्ड। अनि त्यसलाई ल्यान्डिङ भन्ने त त्यो त ल्यान्डिङै होइन नि त। ल्यान्डिङ भनेको त प्लान अनुसार हुन्छ नि।
अब यहाँ दुईटा कुरा गरौँ। एउटा सरले यो त्यो ल्यान्डिङै होइन भनिराख्दाखेरि त्यस्तो गर्नुपर्ने ल्यान्डिङै होइन भन्ने खालको डेफिनेसनभित्र पार्नुपर्ने खालको ल्यान्डिङ गर्नुपर्ने आवश्यकता परेको थियो कि थिएन?
थिएन। किन थिएन भनेदेखि
एउटा। अर्को कुरा मलाई के बताइदिनुहोस् भने जहाँनिर एटिआरले सोध्यो नि देख्नुहुन्छ धावन मार्ग, म देख्दिनँ भनिरहेछ नि, त्यो बेलामा ल्यान्ड गर्नै पर्ने बाध्यात्मक परिस्थिति थियो अथवा देख्दिनँ भने म फेरि टेकअप जान्छु फर्केर भन्न सक्ने अवस्था हुन्थ्यो कि हुँदैन थियो?
हजुर त्यो रनवेदेखि नै कन्टिन्यू गर्छु भन्नु त कुनै पाइलटले त के भने I will continue, I have not the runway in sight but I will continue, त्यही भन्यो होला। किनभने अङ्ग्रेजीमै हामी कन्भर्सेसन गर्छौँ होइन, तर how far how long, त्यो कन्टिन्यू एप्रोचको पनि त एउटा सीमा हुन्छ नि त।
हो हो हो
कन्टिन्यू उसले त्यो त्यही क्लाउड त्यस्तै भिजिबिलिटी भइरह्यो भने के रनवे छोडेर नर्थतिर जाने त? त्यो एउटा कहीँ गएर त एउटा डिसिजन पोइन्ट त छ नि त, जहाँ गएर चाहिँ डिसिजन गर्नुपर्छ whether land or do not land. अब हाम्रो भाषामा म इन्स्ट्रक्टर पाइलट पनि हो, मैले कुनै पाइलटलाई चेक गर्नु पऱ्यो, ट्रेनिङ गर्नु पऱ्यो र यस्तै लो भिजिबिलिटी एप्रोचमा सिमुलेटरमा मैले ट्रेनिङ गर्नु पऱ्यो। यो कन्डिसनमा आएर मैले सिमुलेटरमा त मैले रनवे हराइदिन पनि सक्छु, वेदर कम बनाइदिन पनि सक्छु, भिजिबिलिटी त मैले त्यो स्विचले दिने नै हो, 500 मिटर राखिदिन सक्छु, 800 मिटर राखिदिन सक्छु, त्यही किसिमको इन्भाइरोमेन्ट अगाडि आउँछ। यस्तो किसिमको लो अल्टिच्युडमा आएर यदि डिसिजन अल्टिच्युडबाट तल झर्छ रनवे नदेखिकन भने त्यो पासै हुँदैन, त्यो फेल भयो, किनभने त्यो पास हुँदैन। भने त्यो त त्योभन्दा तल जानु भनेको हाम्रो भाषामा that's a crime, यो क्राइम हो। डिसिजन अल्टिच्युडबाट, डिसिजन हाइटबाट जहाँबाट रनवे नो रनवे दुईवटा हुन्छ हाम्रो, runway in sight or not in sight. अब एउटाले फ्लाइङ गर्यो भने अर्कोले कल आउट गर्छ, अर्कोले हेर्छ, दुईजना पाइलट हुन्छ। नो रनवे भने त you have to carry out a go round भने मिस्ड अप्रोच गर्नु पऱ्यो, उडिहाल्नु पऱ्यो, अनि त्यस पछाडि अरू कुराहरू पछि हुँदै जान्छन्।
तर त्यो रुल्सभन्दा बाहिर गएर तपाईँको शब्द लिन्छु, क्राइम गर्दै उसले जबरजस्त ल्यान्डिङ गर्यो, त्यसको आवश्यकता थिएन फेरि, किनभने प्लेनमा त केही गडबडी आएको थिएन नि।
मलाई त्यस्तो लाग्छ थिएन, कुनै हालतमा पनि थिएन, किन आएको थिएन। फ्युल अब जस्तो कि ल्यान्ड गरिसकेपछि पनि हामीलाई त्यो टो गर्न खोज्दाखेरि, हामीलाई त्यसको वेट घटाउन खोज्दाखेरि फ्युलै हामीले कति निकाल्यौँ भनेर हाम्रो डिजी सरले नै भन्नुभएको छ। अझै पनि कति टन फ्युल निकाल्न सकिएन भनेर भन्नुभएको छ। त्यो त टनमा छ फ्युल त, भनेपछि फ्युलको प्रब्लम होइन, अरू अल्टरनेटको प्रब्लम होइन, जहाजमा कुनै प्रब्लम छैन, भयो के त?
तपाईँको भाषामा त्यसलाई क्राइम भन्ने शब्द लिउँ एकछिनलाई।
म चाहिँ
म डी हिसाबसँग जाउँ। डी साहब, तपाईँसँग जान्न चाहेको चाहिँ यो घटनाबाट हामीले सिकेको पाठ के हो नागरिक उड्डयन प्राधिकरणले?
म त्योभन्दा पहिले म तपाईँको पहिलो क्वेसन्सको म अलिकति इलेबोरेट गर्न चाहन्छु, किनभने यो मेसेज चाहिँ राम्रो जाओस्। उहाँले एज पर रेगुलेसन्स भन्नुभयो यो कुरो। यो जुन कन्भर्सेसन सुनाउनु भयो, यो कन्भर्सेसन्स कसैले कसैलाई गरेको छ, थर्ड पार्टीलाई यो कम्युनिकेसन्स गरेको छ। यसमा 100% एक्ज्याक्ट यही कन्भर्सेसन हो भनेर भन्न सकिँदैन है। सबभन्दा पहिले जसले यो लेखेको छ उसले पनि आफ्नो स्टोरी बनाएको छ। प्रोसेस अहिले क्याप्टन सरले भन्नुभयो, उहाँले भन्नु, उसले एटिसीले क्लियर टु ल्यान्ड भनेको छ, ल्यान्डिङ पर्मिसन मागेको छ पाइलटले, ल्यान्डिङ पर्मिसन मागेको छ, इमर्जेन्सी डिक्लेयर गरेको छैन।
हो, छैन।
ल्यान्डिङ पर्मिसन मागेको छ भने क्याप्टन सरले त्यसलाई पुष्टि गर्नुहुन्छ कि उसले रनवे नदेखिकन ल्यान्डिङ पर्मिसन माग्दैन।
भनेको मतलब के छ भने यो जुन कन्भर्सेसन छ यो कन्भर्सेसन एक्ज्याक्ट कन्भर्सेसन होइन है। यसको लागि पुष्टि गर्नको लागि एटिसीको टेप हुन्छ, रेकर्डै छ, एयर ट्राफिक कन्ट्रोलरको टेप हुन्छ, फ्लाइट उसमा सिभिआरको रेकर्ड छ।
रेकर्डै छ तपाईँहरूसँग।
जुन बेलामा यो इन्भेस्टिगेसन्सको पर्पसमा आउँछ त्यस बेलामा के थाहा हुन्छ भने कि कसरी प्रोसेस भएको थियो।
त्यो भित्र अहिले तपाईँहरूले समिति बनाएर छानबिन भइरहेको छ, म पस्न चाहन्न त्यहाँभित्र, किनभने त्यो छानबिन समितिले रिपोर्ट देला होइन। तर मलाई के बताइदिनुहोस् भने जब एटिआरबाट चाहिँ उसले लिइसक्यो र उसले धावन मार्ग देखेको छ भन्दा छैन भन्ने कन्भर्सेसनलाई एकछिन कतै राख्ने हो भनेदेखि उसले ल्यान्ड गर्दा त धावन मार्गमा आइपुगेन नि, भनेपछि उसले धावन मार्ग देखेको रहेछ त भन्न यतिकै यो यसलाई टेक्निकल्ली दिमाग नलगाइकन अननोन सामान्य हिसाबले सोचौँ, जो त्यो विषय जान्दैन उसले ल्यान्ड त गरेर कहाँ गरेको छ भन्दा एउटा चक्का पिचमा छ, एउटा चक्का ग्राउन्डमा छ, भनेपछि सही ठाउँमा ल्यान्ड गर्ने चाहिँ उसले देखाएको छैन, देखा भए त ठिक ठाउँमा ल्यान्ड गर्थ्यो होला। त्यसो चाहिँ हो कि होइन?
होइन, सही कुरा भन्नु। क्याप्टन साहबले भनिसक्नुभयो कि उसले ल्यान्डै गरेको छैन, होइन? एज पर प्रोसिड्योर जसरी हुनुपर्ने हो त्यसले ल्यान्ड गरेको छैन। उसले ल्यान्ड गरेको भए यो स्थिति नै आउने थिएन, त्यस कारणले एज पर प्रोसिड्योर भएको छैन।
हुँदैन थियो।
इन्भेस्टिगेसन्सकै क्रममा यो किन भयो, के भएको छ त्यो एक्ज्याक्ट डाटा म यहाँ भन्न सक्छु। इन्भेस्टिगेसनको क्रममा किन यस्तो भयो त्यो इन्भेस्टिगेसनले गरिरहेको छ, होइन? त त्यस कारणले उसले धावन मार्ग यदि देखेको छैन वा धावन मार्ग गरेको छ, आखिर गरेको त धावन मार्गमै हो नि, टार्गेट त धावन मार्गमै गरेको हो, समथिङ त त्यहाँ छ नि। हाफ अफ the aircraft उसको राइट मेन व्हिल धावन मार्गमा छ, उसको नोज व्हिल चाहिँ धावन मार्गमा छ। भनेको मतलब उसको जुन टार्गेट सेन्टर लाइनको थियो त्यो टार्गेट सेन्टर लाइनको टार्गेट उसले मिट गर्न सकेन। यही कुरा इन्भेस्टिगेसन्स कमिटीले भन्छ कि किन उसले मिट गर्न सकेन, होइन? इन्स्ट्रुमेन्टको इरर थियो कि उसले करेक्ट प्रोसिड्योर फलो गरेन कि, या उसले कुनै इमर्जेन्सी उसलाई भयो त्यसमा इमर्जेन्सी डिक्लेयर गरेको छैन तर केही भयो, केही कारण त हुनसक्छ नि, त्यो कुरा इन्भेस्टिगेसन्सको क्रममा छ।
अब तपाईँलाई अहिलेको प्रश्न दोहोऱ्याउनुभन्दा एकचोटि डिआर सरसँग म जाने भए, डिआर सर, त्यो ल्यान्ड गर्दाखेरि एउटा हाफ पार्ट पिचमा छ, धावन मार्ग छ, हाफ पार्ट ग्राउन्डमा छ। मैले चाहिँ यत्तिकै दिमाग लगाएँ, धेर सोचिनँ, के भने भन्दा देखेको भए सही ठाउँमा ल्यान्ड गर्थ्यो। पहिलोचोटि गर्दै गरेको, उडान भर्दै गरेको पाइलट पनि होइन, एक्सपिरियन्स हो, त्यत्रो हेभी जहाज लिएर आइरहेको छ नि, ठिक ठाउँमा गरेन भनेपछि उसले देखेकै छैन भनेर मैले भने भने के हुन्छ? त्यो सामान्य बुझाइले भनेको, धेरै दिमाग नलगाइकन।
होइन, यसको के हो भनेदेखि यो प्रविधि अब पाइलटहरूलाई अब अहिले इन्टरनेसनल रुलै छ, अब हाम्रो नेपालमा पनि त्यही रुल फलो गरिरहेको छौँ। सिङ्गल फ्लिट पोलिसी भन्छ, पाइलटले एउटा टाइपको जहाज मात्रै उड्न पाउँछ। अब जस्तो कम्पनी नेपाल एयरलाइनकोमै हेरौँ, 5 टाइपका जहाज छन्, 757 छ, एयरबस छ, MA60 छ, ट्विन अटर छ, Y12 छ। तर एउटा पाइलटले एकै टाइपको फ्लिट मात्रै उड्न मिल्छ सुरक्षाको दृष्टिकोणले। किनभने दुई टाइपको तीन टाइपको जहाज उड्यो भने त्यो ककपिटमा उसलाई कन्फ्युजन हुन्छ। अब कुनै कुनै इमर्जेन्सी प्रोसिजरहरू बाई हार्ट बाई मेमोरी गर्नुपर्ने हुन्छ, गर्दाखेरि उसले कन्फ्युजन हुन्छ कुन चाहिँ जहाजको चाहिँ मेमोरी उसले याद गर्ने भन्दा। त्यो कारणले यो सेफ सुरक्षाको दृष्टिकोणले ठिक छ। अब मलाई कस्तो लाग्छ भने यसले जुन रिक्वायर्ड नेभिगेसन पर्फर्मेन्स पनि को अब यो आरन्याब 1 किनभने यस्तो किसिमको टेरेनमा एकदम 95% to 97% correct navigate calculate, आफ्नो पोजिसन क्यालकुलेट गरोस् त्यो सेटेलाइट सिस्टमबाट भनेर प्रविधि बनाएको हुन्छ। तर यो नेभिगेसन, यसको वर्डै ल्यान्डिङ छैन, नेभिगेसन। अब नेभिगेसन गर्नलाई हुन्छ, इनरुट नेभिगेसन, अप्रोचलाई हुन्छ, अप्रोच नेभिगेसन, अप्रोचसम्मलाई हुन्छ। तर जस्तो यो यसैको भनौँ, टर्किसकै भनौँ भने अल्टिच्युड कति थियो होला त, मैले त्यो उनीहरूको चार्ट हेरेको छैन, तर मलाई जहाँसम्म लाग्छ यो अप्रोच पनि कतिवटा अब आँखाले देखिने छर्लङ्ग भयो भने त्यो भिजुअल भइगयो। इन्स्ट्रुमेन्टमा पनि प्रिसिजन अप्रोच भन्ने छ, नन प्रिसिजन अप्रोच। अब प्रिसिजन अप्रोचको लागि त हामीलाई इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम चाहिन्छ, जुन हामीसँग ग्राउन्ड फेसिलिटी हामीसँग छैन, त्यसको कुरै नगरौँ। अब यो नन प्रिसिजन एप्रोच हो, खालि यसले के गरिन्छ यो प्रविधिले एक्युरेटली नेभिगेट गरेर तल पनि भर्टिकल हाइट पनि कम आउन सकियोस्, नजिकै आएर यदि भिजिबिलिटी कम भयो भने रनवे देख्न सकियोस्, ओभरसुट गर्नु नपरोस्। अर्को लिमिटेसनभन्दा अलिक कम छ यसमा। अब इन्स्ट्रुमेन्ट फ्लाइट रुल, अब भिओआर नन प्रिसिजन एप्रोच गर्ने हो भने 1600 मिटर अथवा अपरेटरहरूले आफ्नो आफ्नो बढाउन सक्छन्, कसैले 3 किलोमिटर भन्न सक्छ, कसैले 25 भन्न सक्छ, तर स्ट्यान्डर्ड त्यो त्यहाँको गभर्मेन्टले, त्यहाँको सिभिल एभिएसनले मेन्टेन डिक्टेट गरेको भन्दा तल पाइँदैन, माथि सेफ साइडमा जति बस्न पनि पाइन्छ, त्यो किनभने म सेफ बस्छु भन्न पाइन्छ। तर यो त्यसो मिनिमम पनि 340 300 फिट 50 फिट हुनैपर्छ मेरो विचारमा। 300 फिटभन्दा तल छैन होला नन प्रिसिजन अप्रोचको लागि। यही अप्रोचको लागि पनि मैले हेर्नुपर्छ चार्ट, मैले हेरेको छैन, किनभने यो प्रविधिको मैले युज गरेर जहाज अप्रोच गरिनँ, यो पछाडि डेभलप भएको प्रविधि हो। अब त्यसो हुँदाखेरि 300 फिटबाट रनवे यदि उसले देखेको भए, देखेन भने उसले मिस अप्रोच गर्नुपर्छ, कन्टिन्यू गर्न पाउँदैन। 300, कम्तीमा 300 भन्छु है म, 300 340 फिट जति होला, त्यतिबाट रनवे देखेको भएदेखि उसले सेन्टर लाइनमा लाइनअप गर्न सक्छ। 300 फिटबाट आउँदाखेरि कमसेकम त्यति डिसेन्ड गर्नलाई 1 मिनटभन्दा बेसी टाइम लाग्छ, 1 मिनट त्यो स्पिडमा। भनेपछि उसले यदि रनवे देखेको भयो भने सेन्टर लाइनमा अलाइन गर्न सक्छ। अब यसले के प्रविधि के भयो होला भनेदेखि अब यहाँ नन प्रिसिजन अप्रोच गरेको छ, अब उसले उसको देशमा अन्ततिर चाहिँ अर्को ILS CAT 1 CAT 2 CAT 3 procedure गरिराखेको होला कहीँ। अब राति उसको लागि त हाम्रो लागि बिहान भयो, टर्कीमा त अझ 3 घन्टा 45 मिनट अथवा कति कम घट्छ त राति मध्यरात भयो।
हो
त्यो चाहिँ मान्छेले एउटा ह्युमन बिइङको लागि रातिको सुत्ने समयमा कति दिमाग कति ऊ हुन्छ कि ऊ कतै म प्रिसिजन एप्रोच पो गरिराखेको छु भन्ने ठानेर टुई नदेखाइकन पनि प्रिसिजन एप्रोच भन्ने ठानेर आएको भए अब 95% करेक्ट भए पनि 1/10 of a mile, अब 3/10 of a mile correct भए पनि त 10 मिटर त यताउता भने त ऊ रनवेको छेउ पऱ्यो त सेन्टर लाइन परेन नि।
परिगयो परिगयो। हामी माझ यहाँ आज व्यवस्थापिका संसदका विकास समितिका सभापति रविन्द्र अधिकारी पनि हुन्छ। उहाँसँग जानुभन्दा अगाडि म अहिलेको प्रश्न तपाईँसँग दोहोऱ्याउँछु, हाम्रो लर्निङ के हो त? अब यो घटना भयो, अब हाम्रो लर्निङ चाहियो जसले गर्दा भविष्यमा हामी नदोहोऱ्याउँ पनि र अपरेसन पनि राम्रो होस्।
अब यो यसको लर्निङमा हामीले दुईवटा कुरा विचार गर्नुपर्छ। एउटा त के छ भने कि सबभन्दा पहिले यस्तो किसिमको रिमुभल अफ एयरक्राफ्ट जुन छ, एयरक्राफ्ट रिकभरीको किट हामीसँग हुनुपर्ने थियो। त्यो किट चाहिँ हामीले एज सुन एज पोसिबल हामीले व्यवस्था गर्नुपर्छ। अब के हो भने यो संसारमा पहिलोचोटि यस्तो किसिमको घटना घटेको छ भनेर छैन, नेपालमा यस्तो किसिमको घटना पहिलोचोटि घटेको छ। अरू ठाउँमा घट्दाखेरि यत्रो ठुलो न्युज बन्दैन। वा यहाँले भन्नुभयो नि कि नेपालकै बेइज्जती भयो होइन भनेर, त्यस्तो किसिमको स्थिति आउँदैन।
हो,
किन आउँदैन भने जहाँ यो एयरपोर्टहरू छन् त्यो एयरपोर्टहरूमा वैकल्पिक रनवे हुन्छ। अब हामीसँग के छ भने वैकल्पिक रनवे छैन, जसले गर्दाखेरि यो घटना एकदम ठुलो घटना हुन गयो।
हुन पुग्यो,
अर्को कुरा के छ भने वैकल्पिक रनवे छैन वा वैकल्पिक रनवे काठमाडौँमा किन बनाइएन भनेपछि त्यति फिजिबल देखिएन भनौँ न। त्यसकारण यदि हामीसँग अर्को वैकल्पिक एयरपोर्ट भएको भए सायद यो घटना त्यत्रो ठुलो हुने थिएन, अलि शास्ति हुन्थ्यो।
हुँदै हुँदै।
त्यसकारणले सबभन्दा पहिले हामीले के गर्नुपर्छ भने अब नदोहोरियोस् त्यसको लागि हामीले अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ।
रविनजी, तपाईँहरूले अध्ययन गरिराख्नु भएको छ, छानबिन पनि छ, बेला बेलामा यो विषयमा ल्याएर तपाईँहरूले सम्बन्धित पदाधिकारीहरूसँग कुरा पनि गरिराख्नु भएको छ। हामीले यो उहिले राणाकालतिर बनेको एयरपोर्ट भनेर आइराखेको छ अहिले पछिल्लो कालमा हिस्ट्रीमा। यति लामो समयसम्म अर्को वैकल्पिक एयरपोर्टको बारेमा सोच्न सकेनौँ, सोच्न सकेन र बनाउन सकेनौँ, वैकल्पिक रनवे फिजिबिलिटी भएन भन्नुभयो जी हिसाबले। हामीले अहिले जोरदार रूपमा उठेको चाहिँ के हो भने जी हिसाबले भनेको कुरा सत्य हो। यदि हामीसँग अर्को विमानस्थल हुन्थ्यो, अर्को वैकल्पिक रनवे हुन्थ्यो नि, यो घटना केही पनि यति ठुलो मिडिया यसको इम्प्याक्टको कारणले आइरहेछ अहिलेसम्म, आजसम्म इम्प्याक्ट। त्यसकारण तपाईँहरूले गरिरहेको अध्ययन अनुसन्धान समितिमा जुन छलफलमा रहेको छ त्यसले के देखाउँछ? हामी अर्को विमानस्थल बनाउने कुरामा सरकार कहाँ छ, पदाधिकारी कति जिम्मेवार छन्, कसरी काम भइराखेको छ, जसले गर्दा यत्रो ठुलो भयावह स्थिति सिर्जना नहोस्।
अहिले हामी वैकल्पिक विमानस्थल भनेर सोचिरहेको भनेको निजगढको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो, बाराको निजगढ।
बाराको निजगढमा
तर सँगसँगै पोखरालाई पनि भैरवालाई पनि वैकल्पिक को रूपमा लिन सकिन्छ, तर काठमाडौँको विकल्प चाहिँ निजगढ नै सबैभन्दा प्रभावकारी हुन्छ। अर्को पोखरा र भैरवाले त्यो प्रेसर र त्यो थाम्न पनि सक्दैन। त्यसले गर्दाखेरि हाम्रो धेरै पहिलादेखिबाट महसुस गरिएको कुरा के हो भने नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल अथवा वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक छ र त्यो बाराको निजगढमा बनाउनु पर्छ भनेर धेरै अगाडिदेखिबाट कुरा सुरु भएको हो। कुरा सुरु भएर आजभन्दा 7-8 वर्ष अगाडि डिपिआर पनि तयार भयो। डिपिआर तयार भइसके पछाडि त्यो चाहिँ बुट मोडेलमा गर्ने के अब त्यसको कसरी कुन मोडालिटीमा गर्ने भन्ने हिसाबबाट चाहिँ बुट समितिमा चाहिँ गयो। हाम्रो बुट समिति र बुटको जुन एक्ट छ त्यो त्यति धेरै अझ इफेक्टिभ छैन, जसले गर्दा त्यो त्यत्तिकै अल्झ्यो। अल्झिसकेपछि कहिले मन्त्रालय कहिले लगानी बोर्डमा यो यता र यता भइरहेछ। म तपाईँलाई आजको सिचुएसन, आजको ठ्याक्कै भन्दाखेरि आज एउटा न्युज पनि आइरहेछ जुन हामीले धेरै पटक फलोअप गरेका हौँ कि यस वर्ष छुट्याइएको 50 करोड केमा खर्च गर्ने भन्ने समेत पनि टुङ्गो छैन। तर हामीले के भनेका थियौँ, तारबार कम्तीमा लगाउनुहोस्, आफ्नो घेरा गर्नुहोस्।
भनेको बाराको विमानस्थलमा छुट्याइएको रकम।
ए बाराको विमानस्थल रकम 50 करोडको 1 रुपियाँ पनि खर्च भएको छैन, तर हामीले निर्देशन दिएका छौँ कम्तीमा तारबार लगाउनुहोस्। एक अर्को बाराको निजगढ विमानस्थलसँग जोडिएको अर्को महत्त्वपूर्ण कुरा के छ भने फास्ट ट्र्याक हो। फास्ट ट्र्याक बनेन भने निजगढको विमानस्थल चाहिँ बन्नुभन्दा 6 महिना अगाडि फास्ट ट्र्याक रन हुनुपर्दछ, आउनु पर्दछ र त्यो पनि 1 घन्टामा चाहिँ 78 किलोमिटर छ, 1 घन्टामा चाहिँ जान सक्ने फास्ट ट्र्याक हुनुपर्दछ। होइन भने निजगढ एयरपोर्ट चाहिँ भायबल हुँदैन। अब 1 घन्टामा ल्याउने हामीसँग छ कि छैन भन्दा छ, संसारमा चाहिँ त्यो प्रविधि छ, त्यो अनुसारको फास्ट ट्र्याकहरू छन्। त्यसमा कहाँ कति काम भएको छ त भन्दाखेरि त्यो काम चाहिँ केही अगाडि बढेको छ, त्यो पनि त्यति इफेक्टिभ भएको छैन। जति बेला हामी फास्ट ट्र्याकको कुरा गर्थ्यौँ त्यति बेला चाहिँ इन्डिया के अरे चाइनामा रेलको कुरा चल्दै थियो, त्यो रेल बनेर कुदिसक्यो, हामी कहाँ चाहिँ मैले अस्ति कान्तिपुरमा पनि लेखेको छु। दोस्रो कुरा यो चाहिँ फास्ट ट्र्याक एकदम। त्यसबाट निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याकलाई दुईटा छुट्टा परियोजना भए पनि छुट्याएर हेर्न मिल्दैन, एक आपसमा अन्योन्याश्रित प्रोजेक्टहरू हुन् यो। अर्को म के भन्छु भने यदि हामी निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सक्यौँ भने त्यो निजगढ हुँदैन, त्यो पनि काठमाडौँ नै हुन्छ, अर्थात् त्यो पनि राजधानी नै हुन्छ। 1 घन्टाको दूरी, त्यसले धेरै काम गर्नेवाला छ। तपाईँको चाहिँ व्यापार घाटा घटाउनेवाला छ, पेट्रोलियम फ्युल कम गर्नेवाला छ, डाइरेक्ट यहाँबाट चाहिँ यहाँ 1 घन्टामा जाने आउने अवस्था चाहिँ एयरपोर्टका लागि पनि, अनि त्यहाँको चाहिँ माल सामान सबैभन्दा बढी ल्याउने ठाउँ त्यही हो, होइन?
हो।
धेरै हिसाबबाट। अर्को दुईटा मधेस र चाहिँ पहाड अथवा चाहिँ काठमाडौँ र त्यो चाहिँ टाढा भएको भन्ने कुरा पनि जोडिनेछ सांस्कृतिक रूपमा, आर्थिक रूपमा, यसको त कति छ। तर हामी कहाँ यति धेरै, म त भन्छु संसारकै 10वटा लोभ लाग्दा परियोजनाहरूमध्ये फास्ट ट्र्याक र निजगढ जोडिएको परियोजना हो, एउटा हो, संसारको 10मा पर्छ। त्यति धेरै महत्त्व बोकेको, त्यति धेरै लोभ लाग्दो प्रोजेक्ट पनि हो यो। तर हामी यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ। र आज अब म तपाईँलाई भन्छु 2 गते हामीले चाहिँ प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री सहित हामीले फेरि धेरै पटक छलफल गऱ्यौँ, उहाँ सर आइरहनु भएको छ, धेरै पटक छलफल गऱ्यौँ। तर अहिले हाम्रो छलफलले अलिकति त्यसलाई अगाडि बढाएको छ। यो घटना एउटा त हुँदै भयो, त्यसमा हामीले अलिक अगाडि सिन्सियर नै भएको थियौँ। भैरवा र पोखराको धेरै अगाडि बढेको छ। अब निजगढमा हामी चाहिँ टार्गेट गरेर लागिरहेका छौँ। यसमा यति बेला एउटै मात्रै कुरा के छ भने यसमा कुनै सानो मन्त्रीको, कसैको अथवा प्रधानमन्त्रीको यस्तो साना स्वार्थबाट हेरिन हुने प्रोजेक्ट यो हुँदै होइन। अर्को, यो प्रोजेक्ट सुरु गरिसकेपछि समयमा कम्प्लिट गर्नुपर्ने दुईटै प्रोजेक्ट हुन्। यो मेलम्ची जस्तो 20 वर्ष अल्झाएर राख्नु हुने प्रोजेक्ट होइन, हैन? त्यसले गर्दाखेरि हामी फास्ट ट्र्याक सुरु गरौँ एयरपोर्ट सकिनुभन्दा अगाडि। र अब जहाँसम्म यसमा एउटा मैले थप्नुपर्ने छ, तर हामी कहाँ अहिले पनि समस्या के छ भने निजगढ एयरपोर्टको त वनको समस्या छ, बुट्यानहरू काट्ने चाहिँ पाएको छैन, वनले त्यो स्वीकृति दिएको छैन।
र यो यो यो
यदि त्यो आवश्यक हो भने त्यो स्वीकृति लिनु पर्यो। त्यति बराबरको 2 दोबर, 3 दोबर, 4 दोबर कहाँ रुख रोप्नु, यो रोप्नु पर्यो। जग्गाको चाहिँ मुआब्जा र घर व्यवस्थापन गर्नुपर्ने कुराहरू चाहिँ बाँकी छ, जग्गा प्राप्तिकै समस्या बाँकी छ, अनि फास्ट ट्र्याकमा खोकनाको जग्गा बाँकी छ। एयरपोर्ट मात्रै बनाउने कुरा सोचेर हुने छैन कि यहाँ दुईटा कुरा जोडिन्छ।
त्यही त मैले यो जोड्न खोजेको, यो फास्ट ट्र्याक पनि भैरवा विमानस्थल, पोखरा विमानस्थल र बाराको निजगढ विमानस्थल, यी सबैलाई राष्ट्रिय गौरवका योजना भनेर राखिएको छ।
यस
अब राष्ट्रिय गौरवका योजनामा फास्ट ट्र्याकमा के गरिरहेछ, कसरी काम गरिरहेछ गभर्मेन्टले यहाँले प्रश्न पारिदिइसक्नुभयो। बाराको निजगढको पनि अन्यल कायमै रहेको प्रश्न पारिदिनु भयो। भैरवा र पोखरा के गरिरहेछ?
ए भैरवाको चाहिँ खुसीको कुरा, भैरवाले चाहिँ आफ्नो काम पूर्व तयारी पुरा सिद्ध्याएर कन्ट्याक्ट एवार्ड गरिसक्यो।
र कन्ट्र्याक्ट एवार्ड पछाडि शिलान्यास पनि गरिसकेको छ। माघ 1 हुन्छ, माघ अनि काम पनि सुरु भइसकेको छ।
त्योभन्दा अगाडि काम सुरु भइसकेको छ।
काम त 69मा नै सुरु भएको। अब मलाई के यहाँ के विश्वास छ भने त्यो एयरपोर्ट चाहिँ सम्भवतः 75-76मा सम्पन्न हुने, 76को अन्तिम समयमा सम्पन्न हुने लक्ष्य राखिएको छ। त्यसमा एउटा समस्या आउन सक्छ, अरू कुराहरू चाहिँ समस्या आउँदैन। एउटा समस्या भनेको कन्ट्र्याक्टरले त्यो समयमा काम गर्न सक्छ कि सक्दैन। त्यो म आज पनि विजयजी यही ठाउँमा भनिरहेको छु, हामी कहाँ चाहिँ त्यसमा केही समस्याहरू छन्, त्यो सक्छ कि सक्दैन त्यो एउटा क्वेसन छ। त्यो सक्यो भने, त्यो सक्ने अवस्था बन्यो भने 76सम्ममा चाहिँ त्यो सिद्धिन्छ।
75-76मा।
अब पोखराको के भएको छ भने कन्ट्र्याक्ट एवार्ड भयो।
पोखराको।
कन्ट्र्याक्ट एवार्ड पछाडि केही कतिपय विवादहरू थिए, जग्गा मुआवजा सम्बन्धी विवाद थियो। म त त्यो उच्चस्तरीय निर्माण समितिको संयोजक पनि हो पोखराको। त्यसमा मुआवजाका समस्याहरू पनि हामीले समाधान गरेका छौँ। अब लोन एग्रिमेन्टको अन्तिम चरणमा छ, सम्भवतः आज हिजो आज नै चाइनिज टोली यहाँ आएको छ। भोलि त्यहाँ भ्रमणको लागि चाहिँ फिल्ड भिजिटको लागि चाहिँ भोलि जाँदैछ। फर्कँदा यही टाइममा चाहिँ यो लोन सम्झौताको एउटा कुरा पुरा भयो भने हामीले चाहिँ त्यसको 10-15 दिन पछाडि चाहिँ शिलान्यास गर्न सक्ने अवस्था छ र त्यहाँ पनि केही न केही कामहरू अगाडि बढेका छन्। र मलाई के लाग्छ भने त्यसमा यो सबै कुरा कम्प्लिट भयो भने इपिसी मोडल भएको हुनाले उनीहरूले आफ्ना प्रेसरका लागि पनि समयमा सिद्ध्याउन सक्छन्।
तर त्यसमा तपाईँको सुरुको भनाइलिन्छु, उच्चतम विकल्प चाहिँ बारा नै हो।
ए अहिले धान्दैन धान्दैन धान्दैन।
यो दुईटाले पोखरा र भैरवाले धान्दैन।
उच्चतम विकल्प अति आवश्यक बारा हो। अर्को म एउटा भन्छु, इन्डिया अब जस्तो त्यहाँ आवश्यक छ त्यो त हाम्रो चाहिँ काठमाडौँको विकल्प मात्रै होइन विजयजी, यो हाम्रो सबैले बुझ्नुपर्ने यो त ट्रान्जिट हब हो। हामी यो एरियाको सबै जहाजहरू चाहिँ आउने, ओर्लने, फ्युल भर्ने होइन, ट्रान्जिट त्यो हब हो। अब त्यही कुरा चाहिँ त्यहाँभन्दा पारी अर्को भारतले बनाउने कुरा चाहिँ पनि सो अहिले स्टडी गरिरहेछ। यदि त्यो भयो भने हाम्रो ढिलो हुन्छ। हामी त त्यहाँ अन्तर्राष्ट्रिय हिसाबबाट चाहिँ रिकग्नाइज हुने एउटा चाहिँ ट्रान्जिट पोइन्ट बनाउँदैछौँ। त्यसको बिजनेस, त्यसको त प्रोडक्टिभिटी त त्यसको अहिले कल्पनै गर्न सक्नुहुन्न, त्यति धेरै बढी छ। तर हामीले त्यसलाई आत्मसात गर्न सकेनौँ। जस्ट काठमाडौँको वैकल्पिक विमान मात्रै हुँदैन, संसारको एउटा महत्त्वपूर्ण ट्रान्जिट हब पनि हुन्छ।
रति सर, अब तपाईँले लर्निङमा दुईटा कुरा बताउनुभयो। एउटा के भन्दा वैकल्पिक रनवे जुन अब काठमाडौँमा सम्भव छैन, त्यही भन्नुभएको होइन यहाँले?
त्यो काठमाडौँमा रनवे बनाउनुको सट्टा यदि हामीले अर्को ठाउँमा एउटा एयरपोर्ट बनायो भने सायद त्योभन्दा बढी कस्ट कम हुन्छ।
अहिले जुन एक्सपान्सनको कामहरू देखिरहेछ भइरहेछ नि एयरपोर्ट वरिपरि, त्यो
होइन, वैकल्पिक रनवेको जुन कस्टको कुरा गर्नुहुन्छ नि, त्यति कस्ट मतलब जस्तै कि काठमाडौँ जग्गा अधिग्रहण गर्नु पर्यो, मुआब्जा दिनु पर्यो, घरको मुआब्जा दिनु पर्यो, यो जुन हामीले अहिले अनुभव गरेको छौँ त्यति पैसामा हामी अर्को ठाउँमा एउटा एयरपोर्ट बनाउन सक्छौँ जो कि
भनेपछि तपाईँले उत्तम विकल्प अर्को ठाउँमा अर्को एयरपोर्ट नै भन्नु।
जसमा प्रचुर मात्रामा एक्सपेन्सनको प्रोबेबिलिटी हुन्छ।
अब दोस्रो तपाईँले भन्नुभएको लर्निङमा तत्काल हामीलाई अर्को अन्तर्राष्ट्रिय विमानस्थल चाहियो। त्यसको बारेमा हामीले दुई तिनवटा जुन हामी कहाँ अहिले रनिङ प्रोजेक्ट भनौँ अथवा कन्सेप्ट मात्रै छन् कुनै त कुरा गऱ्यौँ, यिनीहरूको के भइराखेको छ अथवा के गरिराख्नु भएको छ नागरिक उड्डयन प्राधिकरणको तर्फबाट भन्नु पर्यो भने दोस्रो अन्तर्राष्ट्रिय विमान निर्माणको चरण कहाँ छ भनेर प्रश्न भयो भने के हुन्छ जवाब?
दोस्रो विमानस्थलको कुरा गर्नु भने इन्टरनेसनल एयरपोर्ट, तिनवटा इन्टरनेसनल एयरपोर्टको कुरा गरिरहेको छौँ हामी। मान्यजी यहीँ हुनुहुन्छ, अहिले भर्खर भन्नुभएको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि जुन काम भइरहेको छ लोन नेगोसिएसन्सको अन्तिम चरणमा छौँ हामी र त्यो लोन नेगोसिएसन्स भइसकेपछि त्यो काम सुरु हुन्छ, किनभने कन्ट्र्याक्ट अवार्ड भइसकेको छ। तर यो वैकल्पिकको कुरा गर्ने हो भने, त्यसलाई रिलेट यदि गर्ने हो भने पोखरा भ्याली सानो भएको हुनाले काठमाडौँमा जुन प्रब्लम अहिले हामीले फेस गऱ्यौँ त्यो पोखराले समाधान गर्न सक्दैन वैकल्पिक, किनभने ठुलो जहाज त्यहाँ जाँदैन। अब कुरा रह्यो के भने भैरवा एयरपोर्ट, भैरवा एयरपोर्टमा के भइरहेको छ भने शिलान्यास गरिसकेका छौँ हामी, कन्ट्र्याक्टरलाई मोबिलाइजेसन दिइसकेको छौँ र कन्ट्र्याक्टरले सिभिलको काम सुरु गरिसकेको छ। अहिले घाघरा खोला डाइभर्सन्सको काम भइरहेछ त्यहाँ, उसले काम सुरु गरिसक्यो र उसको पहिलो बिल पेमेन्टको स्थिति उसले क्लेम गर्ने स्थिति छ, त्यो पनि हामी उसलाई गर्छौँ। त्यसमा सिभिल एभिएसनले लोन एग्रिमेन्ट गरिसकेको छ, नेपाल सरकारले एडिबीसँग गरेको छ, एडिबीसँग सिभिल एभिएसनले सब्सिडरी लोन लिइसकेको छ। तिनवटा कम्पोनेन्ट छन् त्यसका, एडिबी, ओफिड र नेपाल सरकारको 22 मिलियन डलर जुन छ त्यो कसले खर्च गर्छ त्यो एउटा अन्डरमा थियो। त्यो पनि सिभिल एभिएसन अथोरिटीले के भन्यो भने हामी नै खर्च गर्छौँ, यो लोन हामी नै खर्च गर्छौँ। त्यस कारणले अब त्यसको पैसाको समस्या छैन, त्यो काम सुरु भइसकेको छ र 2017 को डिसेम्बरसम्म यो प्रोजेक्ट पुरा हुन्छ। यो प्रोजेक्ट अलिकति ढिलो भयो। ढिलो हुने कारण के थियो भने यो प्रोजेक्ट सुरुमा 35 मिलियनको थियो र 35 मिलियनमा 2400 मिटरको रनवे र अहिलेकै एक्जिस्टिङ टर्मिनललाई इन्टरनेसनल टर्मिनलमा कन्भर्ट गरेर एउटा क्षेत्रीय अन्तर्राष्ट्रिय खोल्ने भनेर योजना भयो। तर त्यसपछि के हो भने यहाँ सम्झिराख्नुभयो होला कि काठमाडौँमा रनवेको यो बर्सातमा चाहिँ रनवे ड्यामेज भयो, जसले गर्दाखेरि रनवे ड्यामेज भएपछि जहाज त डाइभर्ट हुँदो रहेछ, होल्डिङ हुनुपर्दो रहेछ, बन्दै हुन्छ।
हो।
यस्तो स्थिति भएको भए बन्द हुन्थ्यो। त्यस बेलामा यो चाहिँ फेरि जसै अहिले डिस्कसन्स भएको छ त्यस बेलामा यो डिस्कसन्स चलेको थियो र हामीले सिभिल एभिएसन्सले खास गरेर हामीले के भन्यो भने त्यसो भए वैकल्पिक बनाउने हो भने भैरहवालाई काठमाडौँको वैकल्पिक सोचेर बनाऊ र हामीले त्यसलाई इन्सिस्ट गरेर 2400 मिटरको सट्टा 3000 मिटर बनायौँ। 600 मिटर थपिदियो भने धेरै राम्रो हुन्छ। उसको जुन मिडियम क्याटेगोरीको एयरक्राफ्टको कुरा थियो त्यसलाई हामीले लार्ज क्याटेगोरीको जहाजको लागि उसको स्ट्रेन्थको लागि हामीले कुरा गऱ्यौँ। र टर्मिनलमा पनि के छ भने भोलि गएर यो टर्मिनल यस्तै भयो भने त टर्मिनलबाट सार्नु पर्यो, सार्दाखेरि यो टर्मिनलले पनि भएन। अनि त्यस कारणले त्यो टर्मिनल पनि नयाँ बनाउने, कार्गो पनि नयाँ बनाउने र यो 35 मिलियनको प्रोजेक्ट अब 95 मिलियनमा गयो, जसमा आइसिबी 0 हुन्छ। एउटा कुरा हामीले अर्को कुरा के विचार गर्नुपर्छ भने एयरपोर्ट बनाउँदाखेरि एयरपोर्ट त बनाउने हो, एयरपोर्टको युजर को हुन्छ भने एयरलाइन्स हुन्छ र एयरलाइन्स भइसकेपछि उसले डिफ्रेन्ट किसिमको फेसिलिटी खोज्छ।
हो।
जस्तै अहिले नै टर्किस विमानको हामीले कुरा गरिरहेछौँ, यसलाई रिमुभ गर्नको लागि हामीलाई मुम्बईबाट रिमुभल किट ल्याउनु पर्यो, बेलुन ल्याउनु पर्यो, अरू बाँकी एक्सपर्टिज जसको यो हुन्छ र यो रिपेयरेबल जहाज छ भने फर the timing छ, म भनौँ न फर the timing उसको टेक्निकल एसेसमेन्ट गर्न बाँकी छ, त्यो रिपेयर गर्यो भने यो रिपेयर अब काठमाडौँमा सम्भव छैन। जसले गर्दाखेरि एउटा एयरपोर्ट यस्तो एयरपोर्ट हुनु पर्यो जुन एयरपोर्टमा यो फेसिलिटीहरू हुनु पर्यो, कार्गोको फेसिलिटी हुनु पर्यो, मेन्टेनेन्सको फेसिलिटी हुनु पर्यो, जहाज पार्किङ गर्ने फेसिलिटी हुनु पर्यो, सामानहरू बाहिरबाट ल्याउँदाखेरि इजिली ल्याउन सक्नु पर्यो। एयरपोर्टको चोइस गर्ने हो एयरलाइन्सले। र भैरवालाई हामीले त्यस हिसाबले लग्यौँ कि भैरवालाई भोलि गएर युजर्सले चोइस गर्यो भने यो चार्म छ है त्यहाँ भन्न सकियोस्, कार्गो छ त्यहाँ, मेन्टेनेन्सको फेसिलिटीको लागि ह्याङ्गर छ त्यहाँ, अपरेसन बिल्डिङ छ, टर्मिनल बिल्डिङ छ र एक्सपेन्सनको पनि प्रचुर मात्रामा त्यहाँ सम्भावना छ।
भन्न सकियोस्।
वैकल्पिक एउटा अर्को वैकल्पिक भयो भने तेस्रो वैकल्पिक के हो भने कि जुन हाम्रो सुरुदेखिको प्रोजेक्ट थियो यो मेगा प्रोजेक्ट हो र यो प्रोजेक्ट के छ भने भैरवालाई यदि हेर्ने हो भने हामीले एउटा रिजनलको रूपमा हेरेको थियौँ, त्यसलाई हामीले अलिकति विकास गरेर काठमाडौँको वैकल्पिक बनाउँछौँ भनेर भनेको थियौँ। टुरिज्ममा यसले अर्को इम्प्याक्ट ल्याउँदा भनेको हो भने टुरिज्मकै कुरा गर्ने हो भने इकोनोमीको कुरा गरौँ। अब इकोनोमीको कुरा गर्दाखेरि ऊ के हो भने भैरवा के हो भने फाइनल डेस्टिनेसन्सको एयरपोर्ट हो, ओरिजिन भएको एयरपोर्ट हो। त्यहाँबाट सुरु भइसकेपछि अर्को एयरपोर्टमा जान्छ, कुनै हब एयरपोर्टमा जान्छ वा कुनै हब एयरपोर्टबाट भैरवामा आउँछ। निजगढ के हो भने हब एयरपोर्ट हो र यो हब एयरपोर्टले के गर्छ भने बाहिरको एयरलाइन्सहरूलाई त्यो फेसिलिटी दिएर आउनुहोस् हामी कहाँ, तपाईँ स्टप गर्नुहोस्, 3 घन्टा 4 घन्टा बस्नुहोस्, आफ्नो पेसेन्जर्सलाई रेस्ट गराउनुहोस्, यो टर्मिनलबाट एउटा डेस्टिनेसनबाट ल्याएर जम्मा गर्नुभएको अर्को डेस्टिनेसनमा जसरी डिस्ट्रिब्युट हुन्छ त्यो डिस्ट्रिब्युट गर्नुहोस्। यो भनेको के हो भने खालि टुरिज्मको इम्प्याक्ट सोचेको होइन, त्यसलाई हबको ट्रान्जिटको इम्प्याक्ट सोचेको हो र त्यो भइसकेपछि त्यो मेगा एयरपोर्ट हुन्छ र त्यो चाहिँ सबभन्दा ठुलो विकल्प हुन्छ। त्यति मात्रै होइन, त्यसले नेपालको इकोनोमीमा पनि इम्प्याक्ट गर्छ।
डिआर सरसँग गएँ। सर, एउटा कुरा बताउनु न, 45 वर्ष सेवामा धेरैचोटि अन्तर्राष्ट्रिय विमानस्थल थप्ने, नयाँ बनाउने, यता गर्ने उता गर्ने कुरा त सुन्यो होला नि।
धेरैचोटि सुनियो, धेरैचोटि सुनियो।
अहिले यो कुरा सुनिरहँदा के लाग्छ?
होइन, अब कुरा हामी एकदम राम्रो राम्रो गर्छौँ, प्लान पनि कागजी प्लान पनि गर्छौँ, अलि दिन पछि त्यो सेलाउँछ, त्यो प्लान पनि हराउँछ, आइडिया पनि हराउँछ। अब जुन मैले देखेको छ नि, काठमाडौँ जुन बेला सुरु गौचरण हवाई अड्डा भनेर सुरु भयो त्यति बेलाको इमेजिनेसन हेर्नु त दुईवटा रनवे छ नि, एउटा के अरे 1533 या 1634 छ, एउटा 0220 भनेर नर्स आउँछ। त्यो कन्सेप्ट त रहेछ नि त। दुईवटा जहाँ पनि एयरपोर्ट बनाउँदा दुईवटा रनवे चाहिँ बनाउनु पर्दो रहेछ। केही एउटा रनवे ब्लक भयो भने अर्को रनवे युज हुन्छ अथवा त्यही केही थियो होला कन्सेप्ट त्यो बेला उहिले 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 चाहिँ।
चाहिन्छ भने
तर हामीले के भयो भने त्यो उही बाँदरको पुच्छरबाट हराउँदै त्यो काम भएन, हरायो भने जस्तो हाम्रो अब त्यो युजै भएन, हरायो। के भयो अब पुरानो जहाजहरू राख्ने भयो, पार्किङ भयो, के भयो के भयो। त्यो यो रनवे मेन रनवे सँगसँगै यसको पनि एक दिन उपायता आउँछ भने त्यति बेलादेखि बढाउँदै लगिदिएको भएदेखि कम्पेन्सेसन पनि कम हुन्थ्यो, त्यो पनि बनेर जान्थ्यो, त्यो बनिएन, त्यो त अब हरायो त्यो। त्यसो हुनाले अर्को वैकल्पिक रनवे काठमाडौँमा डिजी सरले भने जस्तै अब डिजी सरले नै भनिसक्नु भने अब त्यो अब कति कम्पेन्सेसन दिनुपर्ने।
आजको मितिमा बन्नै सक्दैन भन्नुपर्ने दिन आयो।
पहिले नै भए त जसरी यो थपियो त्यति बेला त खेत नै थिए, खेतबारी नै थिए।
हो हो
जुन बेला यो रनवे बढाइयो 10,000 3,000 मिटर जहिले बनाइयो त्यो बेला ती दुइटैलाई दिमागमा राखेर यो 10 वर्ष 20 वर्ष सोचाइ राखिदियो भए त हुन्थ्यो नि त।
हो
अहिले पनि त हामीले बनाउन थाल्यौँ भने कति वर्ष, कति 5 वर्ष योजना कि 10 वर्ष योजना, त्यो त टाइम त लागिहाल्छ नि। अब सरहरूले भन्नुभयो जस्तै अब पोखरामा अथवा भैरवामा भन्दा निजगढ ओइ फास्ट्याग नभइकन त के मतलब हो, त्यहाँ ल्याएर प्यासेन्जर डम्प गरिदिएर अब अहिलेको परिस्थिति भोग्ने हामी, त्यहाँ भए जति प्यासेन्जर त्यहाँ छोडिदिएर कहाँ तिनीहरूलाई कहाँ पठाउने, न खाने ठाउँ छ न बस्ने ठाउँ छ न केही छ। तिनीहरूलाई त फेरि ल्याइदिनु पऱ्यो नि त डेस्टिनेसनमा, कि कुनै रिजनल फ्लाइट सटल गर्नु पऱ्यो कि कुनै ग्राउन्डबाट कुनै फास्टेस्ट ऊ हुनु पऱ्यो। अब निजगढ भन्नाले पनि के छ भने हाम्रो बोर्डर नजिकै छ।
हो।
हामीले एउटा ख्याल के गर्नुपर्छ भने बोर्डरमा कोही डोमेस्टिक एयरपोर्ट त छैन, कोही फ्लाइङ क्लबको ट्रेनिङ गरेर पाइलट ट्रेनिङ गरेर क्लबहरू त छैन नजिकै, भोलि कन्भर्जिङ ट्राफिक हुनसक्छ। बाई मिस्टेक एउटा ट्रेनिङ बाई मिस्टेक छिरिदियो यता भनेदेखि त त्यसले ठुलो डिसास्टर पनि गरिदिन सक्छ। त्यसो हुनाले ती चिजहरू पनि हेर्नुपर्ने हुन्छ कि भोलि हामीले अप्रोच गर्दै जाँदाखेरि लो अप्रोच गर्दै जाँदा कहीँ अर्काको टेरिटोरी त युज गर्दैनौँ लो अल्टिच्युडमा, होइन? त्यो हुन त त्यो अब म्युचुअल अन्डरस्ट्यान्डिङमा दुई देशको बिचमा भयो भने त हुन्छ, तर फ्लाइङ क्लबहरू छन् कि त्यो पनि हेर्नुपर्ने हुन्छ। नजिकै फ्लाइङ क्लबहरू छन्।
त्योभन्दा डरलाग्दो कुरा चाहिँ अघि रविनजीले भनिसक्नुभयो, इन्डियाले अप्रोच गरिरहेछ त्यहाँ बनाउने भनेर।
हजुर
त्यो जुन वे हो त्यो वेबाट धेरैवटा इन्टरनेसनल फ्लाइटहरू उड्छन् भनेर हामीले धेरै अध्ययनहरूमा पढिसकेका छौँ।
हजुर हजुर हजुर
त्यसकारण त्यहाँ चाहिन्छ भन्ने महसुस नेपालले पनि गरेको हो अध्ययनबाट, भारतले पनि गर्न थालिसक्यो। अब समस्या कस्तो हुने भन्दा भोलि भारतले चाहिँ झ्याममा बनाइहाल्ने अनि उसले अपरेसन थाल्ने, हामी चाहिँ अब देखाउनको लागि गर्ने कि अथवा गर्दै नगर्ने, अहिलेसम्मको चरण हेर्ने त गर्दै नगर्ने पनि हुनसक्छ हाम्रो।
हुनसक्छ, किनभने अब्जेक्सन आउन सक्छ, किनभने नजिकै एक्टिभिटीहरू हाई लेभल लो लेभल एक्टिभिटीहरू धेरै नै भयो भने अब्जेक्सन आउन सक्छ, कन्फ्लिक्ट हुनसक्छ। त्यो
अब तपाईँहरूको अध्ययन अनुसन्धानले नि रविनजी, अब यसमा समस्या के देखिएको छ त, किन हुँदैन त? अब हामी कुरा चाहिँ गर्छौँ, अब लामो समयदेखि कुरा गरिरहेछौँ, उहाँको अनुभव पनि सोधेँ मैले, 45 वर्ष अनुभव धेरैचोटि सुने भन्नुहुन्छ होइन, अब्सट्याकल के के देखिया छ त जसले गर्दा यस्ता कामहरू हुँदैन?
डिआर सरको 45 वर्षको अनुभव होइन, 40 वर्ष त पोखराको एयरपोर्टको परिकल्पनामै गयो होइन, निजगढ पनि 15-16 वर्ष भइसक्यो होइन।
हो।
मलाई लाग्छ निजगढमा अरू समस्या छैन, अहिले बाहिरको समस्या छैन, बरु अलिकति बाहिरमा थियो, निजगढमा छैन बाहिरको। निजगढको समस्या भनेको, निजगढ र फास्ट ट्र्याकको समस्या भनेको इच्छा शक्तिको समस्या हो। आइडिया सरले भने जस्तै, निरौला सरले भने जस्तै एउटा कुरा के छ भने निजगढको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा परिकल्पना गरिरहँदा फास्ट ट्र्याक होस् अथवा स्ट्यान्डर्ड रेल होस् होइन, ट्रेन होस्, कुनै न कुनै वैकल्पिक मार्ग 1 घन्टामा काठमाडौँबाट चाहिँ जान सक्ने बन्नु पर्दछ। त्यो असम्भव कुरा होइन।
या त निजगढ टु काठमाडौँ सटल्स गर्नु पर्यो सानो जहाजले।
त्यो त झन् धेरै गाह्रो कुरा भयो, त्यो मिलेन सर। यो दुईटा मध्ये एउटा हो, त्यसमध्ये पनि अहिले हामीले चोइस गरेको फास्ट ट्र्याक नै हो। भनेपछि यो दुईटा जोइन्ट प्रोजेक्ट हुन्। अब फास्ट ट्र्याकको काम अलिअलि अगाडि बढेको छ, त्यो पनि विश्वासयोग्य ढङ्गले चाहिँ हुन्छ भन्ने ढङ्गले अझ गइरहेको छैन, हामीले फलोअप त गरिरहेछौँ। निजगढको चाहिँ अहिले के भइरहेछ एयरपोर्टको सन्दर्भमा भने त्यही बुटको उसमा जाने भन्यो, यद्यपि डिपिआर बनिसकेको छ, अरू केही पूर्व तयारीहरू बाँकी छन्, ती पूर्व तयारीहरू गर्ने भनेपछि कि मेसिभली गर्नुपर्दछ। अब अहिले खास सरकारले, राज्यले निर्णय लिने कुरा नै, निर्णय गर्न सक्ने गरेर काम अगाडि बढाउने कुराको चाहिँ एउटा बल, त्यो इच्छा शक्ति आवश्यक छ यसका लागि। नत्र भने अरू कुरा त जेनरल मिलिहाल्छन् नि, केही गाह्रो छैन।
अनि तपाईँले अघि भन्नुभएको अब 2 गतेको जुन तपाईँले बैठक भन्दै हुनुहुन्छ प्रधानमन्त्री सहितको, त्यहाँ के कुरा गर्दै हुनुहुन्छ?
त्यो हामी यही निजगढको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याक एउटै उसमा राखेर हामी कुराकानी गर्दैछौँ। भूतपूर्व प्रधानमन्त्रीज्यूहरूलाई पनि बोलाइरहेका छौँ र यसमा एउटा राष्ट्रिय निर्णय लिनु आवश्यक छ, राष्ट्रिय अठोट गर्नु आवश्यक छ।
र देशको सँगसँगै जानुहुन्छ। अर्को जोडौँ, बजेटको अभावले नबनेको होइन।
बजेट एउटा यसका सन्दर्भमा हामीले आर्थिक रूपमा समस्या पर्दैन, यद्यपि देशको हामीसँग भएको पैसाले बनाउन सक्ने अवस्था होइन, लोन र अरू धेरै ठाउँबाट एप्रोच आइरहेछ। कुन ठाउँ उपयुक्त हो खोज्नु पर्यो, कुन मोडल उपयुक्त हो फाइन्डिङ गर्नु पर्यो। मोडल ठाउँहरू उपयुक्त के अरे फाइन्डिङ गर्दाखेरि आफ्नो निश्चित स्वार्थलाई छोड्नु पर्यो। एकदमै यसले त देशलाई एक अर्कै ठाउँमा पुर्याउँछ
होइन, अघि तपाईँले त्यसलाई राम्रोसँग व्याख्या गरिसक्नुभयो। निजगढ विमानस्थलले नेपालको इन्टरनेसनल परिचयलाई बदल्ने, त्यसलाई देखाइसक्नु भएको छ।
एकदम। यो जस्ट काठमाडौँको विकल्प मात्रै होइन,
त्यो मात्रै होइन, त्यो इन्टरनेसनल जुन वे छ, ट्राफिक वे, त्यसको लागि नै एउटा विकल्पको रूपमा आउनेछ।
एकदम एकदम
र यहाँले अर्को कुरा के भनिदिनु भयो भन्दाखेरि चाहिँ इच्छा शक्ति चाहियो, डिसिजन गर्ने क्षमता चाहियो र म बनाउँछु भन्ने प्रतिबद्धता चाहियो।
एकदम। आजको मितिमा इच्छा शक्ति, सबैको इच्छा शक्ति र हामी यो निर्णय गरेर यो तरिकाबाट जान्छौँ भन्ने हो भने 6 वर्षको बिचमा फास्ट ट्र्याक पनि बनिसक्छ, एयरपोर्ट पनि बनिसक्छ र त्यसले नेपालको इकोनोमी, नेपाल धेरै हिसाबबाट बदलिन्छ।
म रजनी सर, अब मलाई अन्तिममा बताइदिनुहोस्, तपाईँ त्यहाँ बसेर हेरिरहँदा के अब्सट्याकल देख्नुहुन्छ जसले गर्दा वर्षौँ गफ मात्रै हुन्छ, काम हुँदैन? र अब चाहिँ हामी यो टर्किस एयरलाइन्सको घटनापछि चाहिँ लर्निङ भएर पाठ सिकेर साँच्चै काम गर्नको लागि तपाईँले त्यहाँभित्र धेरै वर्ष काम गरेर बताइदिनुहोस् त, अब्सट्याकल के हो जहाँ हिट गर्न पाऊँ र त्यो बन्न सकोस्?
न्युयोर्कको अब्सट्याकल के हो भने अहिलेसम्म 4 किलाको घोषणा भएको छ। 4 कहाँदेखि कहाँसम्म यसको सिमाना हुन्छ छैन, छैन, अहिलेसम्म भएको छैन,
घोषणा भएको छ? ए छैन अझै पनि। कहाँदेखि कहाँसम्म विमानस्थल भने चार किल्ला पनि घोषणा भएको छैन।
घोषणा भएको छैन।
अगाडि मैले भने
यो 4 किलाको कुरा भयो।
त्यही तारको कुराहरू।
त्यसपछि के छ भने त्यसको 90% जुन जग्गा छ त्यसमा वन छ। वनको अहिलेको सिस्टम अनुसार के छ भने एक रुखको सट्टा 25वटा रुख रोप्नु पर्यो। हामी के भनिरहेको छौँ भने हामी रुख रोपिदिन्छौँ, हामी के गर्छौँ जग्गा उपलब्ध गराइदिउँ र रुख हामी जे जति खर्च लाग्छ हामी वन मन्त्रालय, कन्सर्निङ वन मन्त्रालयलाई दिन्छौँ भनेर अनअफिसियल टक हो, मतलब हामी भनेको सिभिल एभिएसन, म पनि सरकारको कर्मचारी हो। र दुईवटा पार्ट्समा त्यहाँ प्रब्लम छ भने अरू जुन साना साना जस्तै सुकुम्बासीहरू छन् जग्गा अधिग्रहण गर्नुपर्ने हुन्, त्यो कामहरूको लागि गभर्मेन्टको एउटा क्लियर म्यान्डेट हुनु पर्यो कि यो लाइनमा तपाईँहरू जानुहोस्। यो जुन अर्को प्रब्लम के छ भने यसमा कि यसको इन्भेस्टमेन्ट कसरी हुन्छ। त अहिले जसो प्रायः जसो के छ भने यस्तो ठुलो एयरपोर्ट बनाउँदाखेरि प्रायः जसो पिपिपीको कन्सेप्टमा जान्छ र यो सबभन्दा राम्रो कन्सेप्ट हो। गभर्मेन्टको आफ्नो लगानी हुँदैन, त्यो पैसा अर्को विकासमा खर्च गर्छ, पिपिपीमा आएर त्यो एयरपोर्ट बनाउँछ, पार्टनरसिपमा बनाउँछ र त्यसको रेभेन्यूमा सेयर गर्छ, आफ्नो एक्सपेन्सन गर्छ, पछि उसको सम्पत्ति हुने हो त्यो पार्ट्समा गर्छ।
पब्लिक प्राइभेट पार्टनरसिप
र गभर्मेन्टले जस्तै मान्यज्यूले भन्नुभयो कि बोट मोडालिटीको कुरो हो, त्यो मोडालिटीमा गभर्मेन्टले यो डिसाइड गर्नु पर्यो कि यो मोडालिटीमा बनाउँछु म, होइन, त्यसको पनि क्लियर म्यान्डेट हुनु पर्यो। यो भइसकेपछि जिम्मेवारी दिनु पर्यो कि यो एयरपोर्ट कसले बनाउँछ, सिभिल एभिएसन अथोरिटीले बनाउँछ कि नेपाल सरकार आफैले बनाउँछ कि सिभिल एभिएसन अथोरिटीले। अर्किरहेको कुराहरू भनिरहेको छु। सिभिल एभिएसन अथोरिटीले बनाउँछ भने यो इन्भेस्टमेन्ट सिभिल एभिएसनलाई इक्विटीमा दिने हो कि सिभिल एभिएसनलाई लोनमा दिने हो कि वा सिभिल एभिएसनलाई भन्ने हो कि तपाईँ आफ्नो जुन इन्भेस्टर छ त्यो खोज्नुहोस्, इन्भेस्ट गर्नुहोस् वा आफ्नो स्रोतबाट बनाउनुहोस्। यो सरकारको नीति जुन छ यो नीति अहिलेसम्म तय भइसकेको छ। यो कुरा तय भइसकेपछि मान्यज्यूले भन्नुभयो एकदम डिटर्मिनेसन्सको कुरो हुन्छ, उहाँ आफै एकदम डिटरमाइन हुनुहुन्छ, यङ हुनुहुन्छ अहिलेको जमानामा। र विकास संजोगले के छ भने अहिले उहाँ आफै विकास समितिको अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ।
सभापति हुनुहुन्छ।
यो डिटर्मिनेसन हामीमध्ये कसैले एउटा डिटर्मिनेसन लिडरसिप भयो, डिटर्मिनेसन भयो भने यो एयरपोर्ट बन्छ, त्यति मैले बुझिरहेको छु।
टर्किस विमानको दुर्घटनापछि हामीलाई आजको भोलि इन्टरनेसनल एयरपोर्ट चाहिएको छ, जसले पाठ सिकाएको छ। कुरा सुन्नुहुन्छ भने प्रष्ट भएको छ, सरकारको नीति नै प्रष्ट छैन। तपाईँ हामी घर घरमा बसेर सोच्छौँ सरकार त यत्रो दुर्घटनापछि गम्भीर भयो होला, गम्भीर छैन।
यहाँ प्रष्ट भएको छ। त्यसपछि गएर लगानीको कुरा, निर्माण सम्पन्न गर्ने कुरा, अनि यहाँ मेगा प्रोजेक्टहरू नेपालमा निर्माण सम्पन्न गर्दा आउने अब्स्ट्याकलका कुरा, यी त टन्न छन्। यसकारण रविनजीले भने जस्तो प्रतिबद्धता चाहियो र म बनाउँछु र गरेर देखाउँछु भन्ने खालको नेतृत्व चाहियो र सरकारको नीति त्यही अनुसार सहयोगी हुनु पर्यो। रतिशजीले भन्नुभयो जस्तो नभएदेखि 45 वर्षसम्म सेवा गरे, यस्ता कुरा कति सुने, आज पनि मलाई विश्वास छैन भन्ने कुरा जुन डिआर सरको छ त्यसैमा परिणत हुनेवाला छ। आजको सरोकारमा तपाईँको केही कमेन्ट्समा इमेल लेख्नुहोस् sarokar@kantipurtv.com। हस्त आजलाई नमस्ते।